बलात्कारीलाई फाँसी दे, हत्यारालाई कारबाही गर, पञ्चायती व्यवस्था मुर्दाबाद, बहुदल जिन्दाबाद। 2038 असार 14, काठमाडौँ। आजभन्दा 42 वर्ष अगाडि काठमाडौँका सडकमा यस्तै स्वर गुन्जिरहेका थिए 2038 सालमा। अहिले पनि यस्तै स्वर अनुत्तरित छन् हावामा। राजनीतिको माहौल चर्केकै बेलामा पोखरा घुम्न गएका तीन युवती नमिता, सुनिता र निराबारे हल्ला फैलियो। उनीहरू लास भए। जेठ 29मा नमिताको लास र असार 6मा सुनिताको लास सेती नदीमा भेटियो। निराको आजसम्म कुनै खबर थाहा भएको छैन। त्यसपछिको केही समय विरोध प्रदर्शन, आन्दोलन, हत्याराको खोजीको अभियान जस्ता केही कर्म भए। यस्ता कर्म बिस्तारै सेलाउँदै गए। हो, आज हामी त्यही घटनाको बारेमा बोल्दैछौँ जसको विषयमा धेरै पुस्तकहरू, न्युज स्टोरी, आर्टिकल्सहरू लेखिए, तर घटना सेलाएर गयो। दुई दिदीबहिनी नमिता र सुनिता, नमिता 18 वर्ष र सुनिता 16 वर्षकी हुन्छन्। उनीहरूको साथी निरा 19 वर्षकी। माधवराज भण्डारी नमिता र सुनिताका बाबु, उनी त्यति बेलाका अर्थमन्त्री यादव प्रसाद पन्तका सम्धि समेत थिए। यो घटनाको सुरुवात 2038 साल जेठ 18 गते काठमाडौँ लाजिमपाटका दुई सम्पन्न परिवारबाट भएको छ। जेठ 18 गते बिहान 7 बजे नमिता, सुनिता र निराको पोखराका लागि प्रस्थान भयो। साथमा नमिता सुनिताका दाजु ठुलो बुवाका छोरा बल्लभ भण्डारी, उनकी श्रीमती विजया, बहिनी शारदा र सानो छोरा पिन्टु यानि कि विनय पनि थिए। बल्लभ बसको अघिल्लो भागमा ड्राइभरसँगै बसेका थिए भने केटीहरू सबभन्दा पछिल्लो सिटमा। दिउँसो 2:30 बजेतिर पोखरा बस पार्कमा उत्रिएर सातैजनाले बगाले टोल जान अर्को लोकल गाडी पक्रिए। त्यहाँ बल्लभको सानो डेरा थियो। उनी जनकपुर चुरोट कारखानाको पोखरा डिपोका खरिदार थिए। निरा त्यसै साँझ काकाको घरतर्फ लागिन्। भोलिपल्ट बिहानदेखि पानी पर्न थाल्यो। तैपनि 7 बजेतिर निरा ट्याक्सीमा बगाले टोल आइपुगिन् र नमिता सुनितालाई समेत लिएर तुरुन्तै फर्किन्। निराको काकाको घरमा उनीहरू केही घण्टा मात्र बसे। 10:30 बजेतिर बल्लभको डेरा हुँदै पूर्णिमा सिनेमा हलतर्फ लागे। त्यस दिन उनीहरूले हेरेको हिन्दी फिल्मको नाम थियो कोसिस। अघिल्लो दिन झैँ त्यस दिन पनि निरा साथीहरूसँग रात बिताउने गरी बसिनन्। 4:30 बजे नै उनी काकाको घरतर्फ लागिन्। 20 गते बिहानै उनीहरू फेवाताल हेर्न गए। एकैछिनमा पानी पर्न थाल्यो। डाँफेकोला मन्दिरमा ओत लागेर उनीहरू 12 बजेतिर डेरा फर्किए। 21 गते बगर घुम्ने क्रममा बल्लभसँग बस पार्कमा भेट भयो। उनी कार्यालयकै कामको सिलसिलामा स्याङ्जा जान लागेका थिए। बुधबार घुम्न जानेमा 3 जना मात्र भए। बुधबार अर्थात् 22 गते भुवनलाई घरमै छाडी 3 जना पेन्सन क्याम्पसमा रहनु भएकी निराकी सानी आमा कहाँ गए। भोलिपल्ट नमिता र सुनिताले पत्र लेख्न बसे। सुनिताको पत्रमा यस्तो लेखिएको थियो, 23 जेठ 2038, पोखरा। आदरणीय बाबा तथा दिदीमा प्रणाम। यहाँ दिदी भनेर आमा सफला देवीलाई सम्बोधन गरिएको हो। प्रदीप दाजुको पत्र आएको छ कि छैन? हामी अब 2-4 दिनमा फर्की पनि हाल्छौँ, तर रहरले यो पत्र लेख्दैछु। सबै कुरा नमिताको पत्रबाट ज्ञात हुने भएकाले यो पत्र यहीँ समाप्त गर्छु। निराको तर्फबाट मुमा बुवामा प्रणाम सुनाइदिनुहोला, उही सुनिता। 24 गते बिहान सबेरै उनीहरू बेगनासताल घुम्न जाने योजना बनाएर घरबाट हिँड्छन्। अफसोच, 2 दिनमै घर फर्कने तिनको सपना कहिल्यै पुरा हुन पाएन। जेठ 24 गते बिहानदेखि 3 जना केटीहरू फेरि कतै देखा नपर्ने गरी गायब भए। बिहान हिँडेका केटीहरू त्यो साँझ घर आइपुगेनन्। भोलिपल्टको साँझ पनि त्यसै गरी बित्यो। बल्लभकै डेरामा बसेकी यही सोचाइमा परिवारले रात बिताउनु भयो, तर सोचाइ उल्टो साबित भयो। हजुरआमा थिरकुमारी र नाति भुवन सोमबार बिहान बल्लभको डेरा पुगेर सोधखोज गर्दा सबैजना आश्चर्यचकित भए। 3-4 दिनदेखि बल्लभसँग ती केटीहरूको भेटघाट भएको थिएन। मनमा चिसो पस्यो। सबैजना क्षेत्र विभाजन गरेर ठाउँ ठाउँमा खोज्न हिँडे। हजुरआमा सानी आमा कहाँ जानुभयो? काका फोटो लिएर बेगनासतिर गए। कतैबाट केही सुईको नलागेपछि आजित हुनुभएका काकाले 27 गते मङ्गलबार माधवराज यानि कि नमिता र सुनिताका बुबासँग छोरीहरू फर्के नफर्केको बारेमा कुरा गर्नुभयो। पुलिसमा रिपोर्ट गर्न माधवराज मान्नु भएन। उहाँले गृहमन्त्री नवराज सुवेदी लगायतका विभिन्न उच्च पदस्थ व्यक्तिहरूलाई गुहार्नमै केही समय बिताउनु भयो। यता काठमाडौँको स्थिति यस्तो थियो भने पोखरामा नमिता सुनिता हराएको कुरालाई लिएर सनसनी फैलँदै गयो। अनेक आशंकाहरू उठाउन थालियो। काठमाडौँको सबै काम सकेर 29 गते बिहिबार माधवराज, उहाँकी श्रीमती र निराकी आमा प्लेनबाट पोखरा लाग्नुभयो।
पोखरा एयरपोर्टमा कसैले एउटी केटीको लास फेला परेको खबर सुनायो। उहाँहरूले अस्पताल पुगेर हेर्दा त्यो लास नमिताको थियो। नमिताको शरीरबाट घाँटीमै झुन्डिरहेको लेडिस ब्याग, दुवै दिदीबहिनीका परिचय पत्र, सुनको लकेट समेत फेला परे। यसबाहेक मिलाएर बाँटेको कपालमा दुईवटा क्लिप यथावत थिए। आँखा विस्फारित थिए। मोजा र जुत्ता पानीले बगाउन भ्याएको थिएन। एउटा खुट्टा अलिकति ठडिएको थियो। टाउको पछाडि घाउ, च्यातिएको सुरुवाल र केही फुलेको जिउ। 18 गते विदाईको हात हल्लाउँदै पोखरा गएकी अबोध कान्छे छोरीलाई त्यस अवस्थामा देख्नुपर्दा कुन चाहिँ आमा बुबाको मुटु नभक्कनिएला। आमा बेहोस भएर लड्नुभयो। बेहोसीकै हालतमा घन्टा बिते, दिन बिते र हप्ता बिते। एउटी छोरी त्यस अवस्थामा फेला परिन्, अर्कीको कुनै पत्तो थिएन। टाउको पूर्व फर्किएको र शरीर उत्तानो परेको अवस्थामा थियो। प्याजी रङको पाइजामा पन्जाबी पोसाक थियो भने कम्मरमाथि लगभग निर्वस्त्र थिइन् उनी। पानीले बगाएर होला उनका स्तनहरू प्रष्टै देखिन्थे, जसले गर्दा त्यो लास महिलाकै हो भन्ने ठम्मिएको थियो। ती महिलाले हाफ बाहुला भएको कुर्ता लगाएकी थिइन्। उनको कपाल कालो र एक हात जति लामो थियो। त्यसको टुप्पोमा फुर्को बाँधिएको थियो र फुर्कोलाई काँचको क्लिपले अड्याइएको थियो। त्यो दिन नमिताको पोस्टमार्टम गर्न गण्डकी अञ्चल अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर कुमार शमशेर राणा तयार भएनन्। भोलिपल्टको दिन 12:15 बजेतिर पोस्टमार्टम सकियो। पोस्टमार्टमपछि बिन्दवासिनीतिरका निराका आफन्तहरूले रामघाटमा लगी लास जलाए। पोस्टमार्टम रिपोर्टमा पानीमा डुबी श्वास लिन नसकी मरी भन्ने भाषा प्रयोग गरिएको थियो। लास फेला परेपछि प्रशासन सक्रिय भयो। भयभरका बोटीहरूलाई पुलिसले पक्रदै ल्याउन थाल्यो। दुध बेच्नेहरू, पाकेटमारहरू कोही पनि बाँकी रहेनन्। माधवराज भण्डारीलाई प्रशासनले घटनाको वास्तविकता पत्ता लगाउन सक्छ भन्ने कुरामा विश्वास नै थिएन। यसैले उहाँ आफ्नै तवरले घटना अनुसन्धानमा लाग्नुभयो। असार 3 गते माधवराजलाई एउटा महत्त्वपूर्ण सूत्र हात लाग्यो। त्यो सूत्र वनपाले चुडामणि अधिकारी थिए। जिल्ला वन कार्यालयमा कार्यरत चुडामणिलाई घटनाका बारेमा धेरै कुरा थाहा हुन सक्ने अनुमान त्यस इलाकाका अरू थुप्रै मानिसमा थियो। चुडामणि प्रायजसो कार्यालय समयपछि खाना खानका निम्ति क्याम्पस मुनिको काठे साँगु तरी सेती नदी पार गरेर घर जान्थे र खाना खाएर त्यसरी नै फर्कन्थे। साँझ बिहान नियमित ओहोर दोहोर गरिरहने चुडामणिले पृथ्वीनारायण क्याम्पस मुनि घटेको घटनालाई नजिकबाट देखेको हुन सक्थे।
A few moments later.
चुडामणिलाई वास्तविकता बताउन अनुरोध गरियो। कुराकानी चलिरहेको स्थितिमा अकस्मात दुईजना प्रहरी त्यहाँ आइपुग्छन्। चुडामणिसहित माधवराजलाई डिएसपी कार्यालयतिर लिएर गए। कारण केही बताइएन। इन्सपेक्टर बाबुराम पुनले जीपबाट ओह्रालेर चुडामणिलाई साँझसम्म थुनिराख्ने आदेश दिए। माधवराजको पाखुरा समातेर अर्को गाडीमा हाले। दुई तीनवटा गाडीमा माधवराजलाई घटनाको सूत्र खोज्न जान लागेको बताइयो। साँझ माधवराजलाई छोडियो। चुडामणिलाई भने बिना सोधपुछ डिएसपी कार्यालयबाट छोडियो। चुडामणिलाई छोड्दा पुलिसले विधिवत रूपमा भोलिपल्ट 10 बजे हाजिर हुन आउने बेहोरा आफ्नो खातामा चढायो। साँझ चुडामणि घर फर्किए। जेठी श्रीमती 35 वर्षीय टिकादेवी, अर्की एकजना अर्धलाटी श्रीमती, 6 वर्षकी छोरी, दुई छोरा पाल्ने जिम्मा आफ्नो काँधमा बोकेका चुडामणि बहुतै गरिब थिए। 16-17 वर्षको जागिरे जीवनमा उनले कसैको चित्त दुखाएनन्। भोलिपल्ट बिहान 9 बजे चुडामणिले हातमा बाँधेको घडी फुकाले। घरमा भएमध्येकी सबैभन्दा समझदार जेठी श्रीमती, जो बिरामी भएर ओछ्यानमा लडिरहनु भएको थियो, उहाँलाई दिए। पस्किएको भात खाए र हिँडे। फुलबारी आइपुग्दा 9:30 जति भएको हुँदो हो। 80 वर्षीय घान्द्रुकी गुरुङबाले पुरानो कुरा सम्झँदै 2047 सालको वैशाख 13 गते चुडामणिले म आज फर्किन पाइनँ भने बुढीलाई चिन्ता नलिन र पुलिसले बोलाएको छ के के सोध्न भनिदिनु है भन्दै गुरुङबालाई भनेको उनले बताएका थिए। मैले हुन्छ भने गयो ब्यारेकतिर खुरुखुरु, गुरुङबाले भने। चुडामणिलाई अन्तिमपल्ट देख्ने व्यक्ति यिनै मात्र थिए। चुडामणि सधैँ हिँड्ने बाटो नहिँडी किन ब्यारेकतिर गए, गुरुङबाले आजसम्म यसको प्रश्नको उत्तर फेला नपारेको त्यति बेला बताएका थिए। पोखरामा एकपछि अर्को रहस्यमय घटना घट्दै गए। 5 गते डिएसपी कार्यालय जान भनी हिँडेका चुडामणि ब्यारेक कटेर महेन्द्र पुल पुग्नै नपाई बेपत्ता बनाइए। यस्तो रहस्यमय र भयग्रस्त वातावरणमा माधवराजलाई राजधानीबाट तुरुन्त पोखरा छाड्न बारम्बार फोन मार्फत ताकेता हुन थाल्यो। राक्षसी शिकारबाट नमिताले कुरूप मृत्युको शिकार बन्नु परेको थियो। ठ्याक्कै 9 दिनपछि अर्की उस्तै निर्दोष चेली उस्तै उस्तै शैलीमा नदी किनार बालुवामाथि चिर निद्रामा सुतेको अवस्थामा फेला परिन्। सेती नदीको 50 गज उत्तर पानीको बेग चलमलाउने भन्दा अन्दाजी 4 हात बाहिर बगरमा मनोरम आकांक्षाहरूमा डुबुली मार्ने उमेरकी उनी ढलेकी थिइन् घोप्टो परेर। उनको कलेजी रङको हाफ बाउले कुर्ता र तल्लो भागमा कालो बुट्टे अन्डरवेयर लगाएकी थिइन्। देब्रे हातको माझी औँलामा चाँदीको सानो पत्थरवाला औँठी थियो। साइली औँलामा सुनको औँठी र दाहिने हातमा सेतो धातुको नचिनिने बाला देखिन्थ्यो। उनी थिइन् नमिताकै दिदी सुनिता। असार 6 गते सेतीबाट उनको लास निकालियो। उनको शरीरमा सुरुवाल थिएन, अन्डरवेयर देब्रिएको थियो। घाँटीमा कालो सल यानि कि चुन्नीले बेस्कनी कसिएको थियो। छेउमा लामो बाँस थियो। यसले के पुष्टि हुन्छ भने सुनितालाई घटनास्थलबाटै उठाएर लगी कतै सामूहिक बलात्कार गरियो। पोल खुल्ने डरले उनकै चुन्नीले घाँटीमा कसेर हत्या गरियो। हत्यापछि लासलाई बोकेर ल्याई थपक्क त्यहाँ राखियो। सुनिताको लासको पोस्टमार्टम रिपोर्टमा सिभिल सर्जन डाक्टर कुमार शमशेर र मेडिकल अफिसर ब्रिज किशोर प्रसादले लेखे, घाँटीलाई दोपट्टाले बेरी श्वास लिन नदी मारेको देखिन्छ। सुनिताको लासको प्रकृति उल्लेख गर्दै प्रहरीको मुचुल्कामा भनिएको छ, घाँटीमा मलमलको पछ्यौरीको 2 फन्को लगाई गाँठो पारिएको, छातीमा सेतो चेस्टर लगाएको, घाँटीपट्टि कुर्ताको बटम खुला हुँदा भित्री भाग देखिएको। प्रकृति मुचुल्काले नै किटान गरे अनुरूप गतिलो प्रमाण त के छ भने शरीरमा गहिरा गहिरा चोटहरू रहेका छन्। असार 6 गते बिहानसम्म नमिता सुनिताको काण्डको जीवित र सबैभन्दा भरपर्दा साक्षी चुडामणिको लास असार 12 गते रामघाटमा फेला पर्यो। टीकादेवीले एक फेर लास हेर्न पाउनुभयो। लोग्नेको हातको बुढी औँला भाँचिएको थियो। कोखामा 1 रुपैयाँको डबल जत्रो प्वाल थियो। खुट्टामा एउटा चप्पल थियो। हातमा बाँधेको डोरो केही भएको थिएन। शरीर चाहिँ कालै भइसकेको थियो। नमिता सुनिताको पालामा झैँ यसपटक पनि डाक्टरले भोलिपल्ट पोस्टमार्टम गर्ने जवाब सुनाएर राई र श्रेष्ठलाई फर्काइदिए। भनिन्छ हरेक अपराधका पछाडि जानेर वा नजानेर केही सबुतहरू छुटेका हुन्छन्। चुडामणि हत्याका पछाडि पनि केही सबुत अवश्य छुटेका थिए। सरकारी गोलीले यो दुनियाँबाट चोला उठेको चुडामणिको शरीर परिवारलाई जिम्मा नदिकन जुन हतारका साथ डढाइयो, त्यसले हत्याराको कातर मनस्थितिलाई राम्ररी उजागर गर्छ। लास डढाउनुभन्दा केही घण्टा अगाडि नै उनको शरीरबाट कमिज गायब हुनु र डाक्टर कुमार शमशेरले पङ्क्तिकारसँगको एक छोटो भेटका दौरान त्यो कमिज कसैले डढाइदिएको कुरा स्वीकार्नुले हत्याराहरू प्रशासनभन्दा एक कदम अगाडि रहेको प्रमाणित हुन्छ। यति मात्र होइन, हत्या भएको 12 दिनपछि सुनिताको पोस्टमार्टम सम्भव हुनु तर 7 दिनमै फेला परेका मृतक चुडामणिको सम्बन्धमा भने असमर्थता प्रकट गर्दै कुहिएको तिग्रा भाँचिएको र आन्द्रा भुँडी नभएको हुनाले पोस्टमार्टम गर्न नसकिएको भन्ने जिकिरका साथ डाक्टर रिपोर्ट दिलाउन सक्नुले उनीहरूको पहुँच र शक्तिको पनि असामान्य परिचय दिन्छ। सिरियल किलिङको घटनाले सिङ्गो देश तातिएको थियो। हत्या विरुद्ध विशाल प्रदर्शनहरू भइरहेका थिए। सरकारले भदौ 17 गते कास्कीको सिडिओलाई फिर्ता बोलाएर सूर्यबहादुर सेन ओलीलाई खटायो। चुडामणिको शव फेला परेको केही महिनापछि असोज 4 गते सेती त्रिवेणी नजिकै बोरामा एउटा पुरानो शव फेला पर्यो। शव महिलाको भन्ने त चिनियो, तर उमेर र मृत्युको कारण खुल्न सकेन। त्यो शव निराकै हो भनेर धेरैले अड्कल अनुमान गरे। बेगनासताल जान भनी हिँडेका केटीहरू साँच्चै त्यहाँ पुगेको कतैबाट भने पुष्टि हुन सकेन। तब के उनीहरू भलाम गएका थिए त? यसको पनि स्पष्ट जवाब कसैसँग छैन। यो त्यतिबेला भलामका एकचन्द्र गुरुङको होटलमा जेनेरेटर चलाएर भिडियो फिल्म देखाउने गरिन्थ्यो। यसैकारण ती केटीहरू भिडियो हेर्न गएको चर्चा पनि चलिरहेको थियो। भलाम पुग्न पिएन क्याम्पसबाट अन्दाजे 2 किलोमिटर उबडखाबड बाटो पार गर्नुपर्छ। पिएन क्याम्पस मुनिको चौर आज पनि साँझ परेपछि चकमन्न हुन्छ। मानिसहरू त्यो चौर भएर एक्लै दुक्लै हिँड्न डराउँछन्। अन्जान कुनै पर्यटक त्यतातिर लाग्यो भने फर्कन सल्लाह दिन्छन्। यद्यपि दिउँसोको अवस्थामा कसैलाई कुनै किसिमको डर रहँदैन। वारिपारी गर्दा दिनको 500 मानिसले टेक्ने त्यो चौरलाई भयावह चौरको संज्ञा दिएका छन् त्यहाँका बासिन्दाहरूले। 2038 साल जेठ 24 गते साँझ 5:30 बजे त्यही चौरबाट बचाउ बचाउको ठुलो आवाज वरपरका ढिस्काहरूमा ठोक्किँदै पटक पटक प्रतिध्वनित भयो। आवाज भयग्रस्त नारी कण्ठबाट निस्किएको प्रतीत हुन्थ्यो। एकैछिन त्यहाँ भागदौड मचियो, तर घटना भने रहस्यमै सीमित रह्यो। यसरी दरबार हत्याकाण्डपछि दबाइएको अर्को बीभत्स हत्याको घटना रहस्यमय रूपमा इतिहासमै साक्षी रहेको छ। जब जब देशमा बलात्कार र रहस्यमय घटनाहरू बाहिरिन्छन् तब नमिता सुनिताका घटनाले पनि चर्चा पाउँछन्।